नमस्कार। सकारात्मक सन्देश। के हामी भित्र भएको कुनै अदृश्य शक्ति, अथाह शक्ति, कुनै घटना, कुनै परिस्थिति अथवा कुनै व्यक्तिको सहयोगबाट त्यसलाई जगाउन सकिन्छ या आफ्नै अभ्यासबाट त्यसलाई जगाउन सकिन्छ? सकिन्छ। हामीले पत्याउनै नसकिने खालका सामान्य जस्ता देखिने व्यक्तिहरूबाट असामान्य कामहरू, प्रगतिहरू गरेको देखेका छौँ। कहिलेकाहीँ त आफैलाई पनि लाग्छ, मभन्दा कति धेरै सामान्य मान्छे, हेर्दा नपत्याइने मान्छे, तर उसको क्षमता आश्चर्यको छ। कसरी जगाउने त त्यो शक्तिलाई? के छ त उपाय जुन तपाईँ भित्र छ तर त्यो बाहिर निक्लिन सकिरहेको छैन? कसरी सम्भव छ त्यो शक्तिलाई जगाउनको लागि? सधैँ चाहिँ एउटा कथाको माध्यमबाट। एउटा गाउँमा सामान्य भेडा बाख्रा चराउने गोठालो हरेक दिन जङ्गलमा आफ्ना भेडा बाख्राहरू लिएर चराउनलाई जान्थे। त्यो भेडा बाख्रा चराउन जाने क्रममा एक दिन के देख्छन् भने त्यो सामान्य गोठालोले कुनै एउटा शेर्नीको बच्चा, सिंहको बच्चा मरिसकेको आमाको दुधको लाम्टा चुस्दैछ। कुनै सिकारीले शेर्नीलाई मारिदिएछ, गोली हानिदिएछ। चारवटा बच्चा रहेछन् ससाना, त्यसमध्ये तिनवटा बच्चा आमा बितेपछि, आमा मरेपछि खाना नपाएर मरेछन्। एउटा चाहिँ, त्यसमध्येको एउटा चाहिँ आमाको लाम्टो चुस्दै त्यो सिकारीले झट्ट त्यो शेर्नीलाई देख्दा त पहिला डरायो, अनि मरिसकेको आमा र मरिसकेको बच्चालाई ढुक्क भएपछि आँट आयो र अनि नजिकै गयो। त्यो शेरको बच्चालाई, सानो फुच्चेलाई, 22-25 दिनको बच्चा सानै, माया लाग्यो उसलाई, टिठ लाग्यो, आफ्नो काखमा लियो। काखमा न्यानो पाउने बित्तिकै त्यो बच्चा लुपुक्क टाँसियो, अझै माया लाग्यो। अनि त्यो आफ्नो भेडा बाख्राको बथानमा जुन एउटा बाख्रा केही दिन अगाडि मात्रै बच्चा दिएको थियो, उसको थनमा लगेर त्यो सानो फुच्चे शेरको बच्चालाई थनमा लगाइदियो, दुध चुस्यो। अनि त्यही बाख्राको बच्चा भेडाको बच्चाहरूको बथानमा गएर उफ्रिँदै खेल्न थाल्यो। झन् माया लाग्यो। आफूले जसलाई बचाइन्छ उसलाई अझै बढी माया लाग्छ। त्यो बेलुका उसले त्यो भेडा बाख्रा घरमा लिएर आउँदा, गाउँमा लिएर आउँदा त्यो शेरको बच्चालाई काखमा लिएर आयो अनि सँगै सुतायो। बिहान उठ्ने बित्तिकै त्यही बाख्रा जसले आफ्ना बच्चाहरूलाई दुध खुवाउँथे त्यही भिडमा लगेर छोडिदियो। त्यही बच्चाहरूसँग सँगै दुध चुस्यो अनि आफू दिउँसो जङ्गल जाँदा सँगसँगै लिएर गयो। केही दिन, केही महिना, केही समयमा शेर त थियो, आफ्नो आकारमा आयो। 3 वर्षको हुँदा लक्का जवान भयो, तर उसँग सँगै मानौ न भेडा बाख्रा जस्तै ऊ सँगै घरमा आउने र जङ्गलमा जाने। गाउँलेहरूले पनि अचम्म परेर हेर्थे, देख्नेहरूले पनि अचम्म मानेर हेर्थे, हल्ला चलेको थियो त्यहाँ। 3 वर्षको लक्का जवान, 3 वर्षमै त्यो जुन छ नि शेर ठुलो देखिन्छ। जङ्गलमा त्यही भेडा बाख्रा लिएर जाँदा के भएछ भने एक दिन जङ्गलको जुन शेर छ त्यो भेडा बाख्राको बथानमा आक्रमण गर्न आएको रहेछ। त्यो थाहा पाएपछि भेडा बाख्राहरू दगुरेर ज्यान जोगाउन यता र उता लखापाखा लागे। त्यो गोठालो रुखमा चढ्यो।
ज्यान जोगाउन। तर संयोगले त्यो गोठालोले पालेको जुन शेर छ त्यो चाहिँ अल्मलायो र जङ्गली शेर अनि गोठालोको शेरको जम्का भेट भयो। एक आपसमा जब आमुन्ना सामुन्ना भए अनि जङ्गलको शेरले जोडसँग दहाड्यो, हुङ्कार्यो। त्यो आवाज सुनेर गोठालोको शेरको पनि डरले भित्रबाट एउटा जोडको दहाड निक्लियो जसले जङ्गलै थर्कियो अनि जङ्गली शेर जुन छ डराएर भाग्यो। गोठालोको सङ्गतमा भेडा बाख्राको बथानमा हुर्किँदा हुर्किँदा आफूले भेडा बाख्रा जस्तै सम्झेको त्यो गोठालोको शेर आज जाग्यो, आज थाहा पायो म त जङ्गलको राजा शेर सवा शेर पो रहेछु। आज बल्ल थाहा पायो उसले, किनकि उसको जम्का भेट जङ्गलको शेरसँग भयो, जङ्गलको राजासँग भयो र उसभित्रको राजा पनि जाग्यो। यो कथाको माध्यमबाट मैले अघिको जुन विषयलाई कथाभन्दा अगाडि लिएको थिएँ के हामीभित्र पनि त्यस्तो केही शक्ति छ जसलाई जगाउन सकिन्छ? हो, यस्तै कुनै अप्ठ्यारो घटना, कुनै चुनौती अथवा कुनै ज्ञानीको सङ्गत तपाईँको जीवनमा भयो भने तपाईँभित्र भएको अथाह शक्ति जाग्ने सम्भावना छ, जगाउन सकिन्छ। चुनौती अप्ठ्यारोबाट डराउनेहरू, भाग्नेहरू त्यो आफूभित्रको शक्तिलाई जगाउन सक्दैनन्। त्यो शक्ति यत्तिकै खेर गएर जीवन लीला समाप्त हुने गर्छ। त तपाईँको जीवनमा आइपर्ने चुनौती र अप्ठ्यारोहरू, हामी के भन्छौँ भने मेरो जीवनमा यस्तो आयो, कतिपय चुनौती र अप्ठ्याराहरूले मात्रै मान्छेलाई मजबुत बनाउँछ र तपाईँभित्रको शक्तिलाई जगाउँछ। त्यसैले ज्ञानीहरूको सङ्गत र आफूभित्र भएको शक्तिलाई जान्नको लागि त्यो विधि, त्यो उपाय कहिलेकाहीँ प्रकृतिले मिलाइदिन्छ भने कहिलेकाहीँ आफूले खोज्नुपर्ने हुन्छ। आज सकारात्मक सन्देशको यो कथा र यो ज्ञान सँगसँगै फेरि भेटौँला। आजको लागि विश्राम। नमस्ते, सबैको शुभ होस्।